Hello guys, long time no see. अब के गर्ने, यो पूजाको कन्टेन्ट मात्र हाल्दा हाल्दै धेरै भयो भनेर आज चाहिँ ल बनाइदिउँ न त भ्लग जे भए पनि भनेर बनाइदिनु लाग्यो। यो अहिले भ्लग नआएको कारण चाहिँ यो नेपालबाट आएपछि के छ अरे, अस्ट्रेलियाबाट आएपछि यहाँ तिहार भयो, तिहारमा 3-4 दिन त्यहीँ गइहाल्यो। त्यसपछि फेरि घरमा पूजा थियो, पूजाको भ्लग त गुटु गुटु टुटु आइहाल्यो। त्यसपछि म यहाँ हस्पिटल आएको है गर्नु परिरहेछ। अहिले म हस्पिटलमै छु, हस्पिटलमै गएर आएको। अनि के अरे हस्पिटल चाहिँ यो मेरो नाकको हड्डी बाङ्गो भएको छ अरे, त्यो भएर जहिले नाक बन्द भइरहेको हुन्छ। अनि अब भोलि चाहिँ अपरेसन छ, नाकको अपरेसन रहेछ छ मेरो भोलि चाहिँ। आज कुन यो आज 19 सब देखेन होला होइन, देख्यो टाइम देखेन किन, 18 नोभेम्बर रहेछ भोलि। 19 नोभेम्बरमा चाहिँ अपरेसन छ। यो भ्लग चाहिँ म अगाडि हाल्छु, योभन्दा अगाडि मसँग एउटा मन्दिरहरू गएको भ्लग छ, तर त्योभन्दा अगाडि यो भ्लग चाहिँ हाल्छु होला म। अब अहिले नि यो दिनदिनै आउनु परिरहेको छ, कहिले ब्लड चेक भन्यो, कहिले के एक्सरे, सिटी स्क्यान, यहाँ त्यहाँ हुँदाखेरि दिनदिनै हस्पिटलै हस्पिटल आएको आइ बुक गर्नु परिरहेको छ। अब भोलि त्यो भएपछि बेड रेस्ट हुन्छ। अब नेपाल योपालि चाहिँ नेपाल खासै घुमेर भ्लग आउँछ जस्तो चाहिँ लागेन मलाई। अब किन बेड रेस्ट हुन्छ, यहाँ त्यहाँ हुन्छ। अनि अब हस्पिटलमै बसेपछि त धेरै भ्लग नि आउँदैन, अब एउटा दुइटा हल्का फुल्का मात्र आउँछ, धेरै त आउँदैन। अनि अब यो अहिले कति बज्यो, 5 बज्यो। अब एकछिन त्यहाँ डक्टरसँग रिपोर्ट देखाउँछ ब्लड टेस्टको रिपोर्ट देखाएपछि चाहिँ आज आरती हेर्न जाने प्लान छ। दाइ भाउजूहरू नि आउनुभएको छ, सबै मिलेर आरती हेर्न जाने प्लान छ। ल अब पशुपतिमै भेटिन्छ होला। त्यसै हस्पिटलको काम नि सक्यो। अब भोलि 12 बजेतिर अपरेसन गर्ने रे, 9 बजेतिर हस्पिटल जान्छ, ए होइन 10 बजीतिर जाने होला, खोइ कति बजे। अनि बिहान 6 बजेपछि चाहिँ पानी बाहेक केही खानु हुँदैन 9 बजीसम्म रे, त्यसपछि केही नि खानु हुँदैन रे। के गर्नु, गर्नै पर्यो, ठिकै छ, के गर्नु। अझै हामी पशुपति आइपुग्यौँ, अलिकति ढिलो भयो, अलिकति होइन अलिक धेरै नै ढिलो भयो हस्पिटलमा। त्यहाँ अब 3-4 दिन बस्नै पऱ्यो एडमिट भएर। अनि क्याबिन स्याबिन हेर्दै थियौँ, त्यो भएर म अहिले त फुट्छ, अहिले किन्यो भने त फुटिहाल्छ नि त्यो। लियो हाम्रो कियानलाई चाहिँदैन बेलुन सेलुन केही नि। छोरू कियान
मामाले।
बेलुन नलिने छोरो।
अनि मलाई छोप्यो क्या हो?
छोपेन। औ
कहाँ केही देख्नुहुन्न है फेरि।
मान्छेको भिड भएर हामीले चाहिँ धेरै नै टाढा बस्नु पऱ्यो अहिले यहाँ। अनि चाहिँ मान्छे हामी अलि ढिलो आयौँ। यहाँबाट जति देखिन्छ त्यति हेर्ने अनि घर जाने, अरू बेला आउने। अब
किन्नु माया, यता हेरौँ, किन्नु माया, किन्नु माया। बाबु के नाको भन्छ?
नाकमा के भयो?
नाकमा के भयो बाबु? ल गुड गुड।
जे भन्दै छोरो,
जे भन्दै न, नमस्ते गरिदेऊ, नमस्ते। लाग्यो।
अब चाहिँ सबजना निस्किन थाल्छ क्या, अब हामी पनि बिस्तारै निस्किनुपर्छ। यो मेरो लेन्सले राम्ररी क्याप्चरै गरेर आएन, यस्तै हो। हेर्नु आरती आएको मेरो यो क्यामेराले राम्रोसँग क्याप्चर नगरेर मैले मोबाइलबाट पनि खिचेको छु, मोबाइलको क्लिप नै हालिदिन्छु। क्वालिटी लो भयो नि के गर्नु, क्वालिटी चाहिँ राम्रो आएको छैन। त्यो धुवै धुवाले गर्दाखेरि त्यो त्यस्तो आएन, नजिकै पनि बस्न पाइएन, टाढै हो। अब हामी जाने बेलै भेटौँला है त। आरती त यति हो, आजको भ्लग यति हो। यो भ्लग नै बनाउँदिनँ थिएँ, त्यो भोलिको इन्फर्मेसन दिनुपर्ने भएर मात्र बनाएको मैले आज। अनि त्यही आरती ल कियानीले पायो बेलुन, आनन्दले गएको उफ्रिँदै। म त्यही त्यो भोलिकै इन्फर्मेसनको लागि मात्र बनाएको, आजको चाहिँ सर्ट भिडियो हुन्छ होला, ठिकै छ के भन्नु त्यो। ल अब यसपछि सङ्कटा गएकोवाला भ्लग आउँछ, त्यो चाहिँ खिचिसकेको छु तर हालेको छैन त्यो, अब यसपछि हाल्छु। अनि त्यसपछि अरू अरू आउँछ, कहिले कहिले आउँछ बेसी, अब कति दिन बेड रेस्ट हुन्छ त्यही हिसाबले गरौँ ल। ल है त,